कप यो दशौं संस्करणको गेम सकिएको छ, लिग चरणको खेलहरू होइन, आजबाट सबै सकिएको छ। तपाईँहरू अब तेस्रो स्थानमा रहनुभयो। ओभरअल यो टुर्नामेन्टको बारेमा तपाईँको अनुभव बताइदिनु न।
समग्रमा भन्नुपर्दा यो टुर्नामेन्ट हाम्रो लागि मुख्य थियो। हामीले यस्ता यस्तै टुर्नामेन्ट भनेर वर्षौँसम्म ट्रेनिङ गरेर हुन्छौँ र लास्ट हारमा आएर हामीले हाम्रो नतिजा हाम्रो पोल्टामा पार्न सकेन। हामी थर्ड पोजिसनमा चित्त बुझाउनु पऱ्यो। अब समग्रमा भन्दा नेपाली टिमहरूलाई बिट गर्न सकेको हो र अब विदेशी खेलाडी भएको टिमसँग चाहिँ अलिकति कता कता केही कुरामा तालमेल नमिलेको हो कि, अलिकति हामीले केही गर्न नसकेका हौँ कि भन्ने चाहिँ अलिकति मनमा अपेक्षा चाहिँ छ। अब आगामी दिनहरूमा यस्ता कुराहरूलाई सुधार गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँले अब यो नेपाल पुलिस क्लबबाट चाहिँ एउटा अब सन्यास लिँदै हुनुहुन्छ भन्ने कुरा सुन्नमा आएको छ होइन, यो बारेमा चाहिँ थोरै बताइदिनु न।
हो, म विगत 15 वर्षदेखि नेपाल पुलिस क्लबबाट खेलिरहेको छु। 68 साल भदौदेखि आएको म पुलिस क्लबमा आएर म कन्ट्याक्टमा बसेको, अनि त्यसपछि 70 सालमा जागिर खाएको। अहिले 13 वर्ष रनिङ जागिर पनि भइसक्यो। अब म लगभग लगभग अब जुनियर भाइहरू आउँदा आएको छन् टिममा। अब यिनीहरूलाई मैले ठाउँ ओगटेर पनि राम्रो हुँदैन। अब अहिलेलाई चाहिँ म छोड्ने भन्ने निदो गरेको छु। सायद अब यो नै अन्तिम गेम हुनसक्छ मेरो।
अब यो पुलिसको टिमबाट आउँदा चाहिँ तपाईँको करियरको लागि चाहिँ कतिको फलदायी बन्यो?
ठिकै हो, म पनि गाउँबाट हुर्केर बढेर गाउँबाट स्ट्रगल गरेर आएको खेलाडी हो। अब पुलिसमा आइयो, पुलिसले मलाई ठाउँ दियो, मलाई आफ्नो कला देखाउने एउटा प्रदर्शन गर्ने एउटा मौका दियो। त्यसको लागि नेपाल प्रहरी सङ्गठनलाई, नेपाल प्रहरीको सम्पूर्ण सिनियर दाईहरू सबैलाई सम्झिँदै सबैलाई धेरै धेरै धन्यवाद। अब आगामी दिनहरूमा अब राम्रो राम्रो हुन्छ भन्ने अपेक्षा जुनियर भाइहरू आइरहेछन्, यिनीहरूले सायद राम्रै गर्छ होला, भर्खरका केटाहरू छन्, राम्रै हुन्छ होला।
अब आएको युवा खेलाडीलाई चाहिँ तपाईँको के सन्देश दिनुहुन्छ?
दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्, फल प्राप्त हुन्छ। अब अलिकति अनुशासनदेखिका कुराहरूदेखि लिएर सबै कुराहरूमा हामीले ख्याल गर्नुपर्छ। खेलाडी भइसकेपछि आवेशमा आउन सबैलाई आउन मन लाग्छ, सबैलाई रिस उठ्छ ग्राउन्डमा खेलिरहेको। हामीले पनि एक एक पोइन्टको लागि दुःख गर्नुपर्छ। कहिले कसो रेफ्रीसँग आक्रोशित भएका पुलिसको क्लबको अब अलिकति अनुशासन भएन, यता भएन उता भएन भन्ने कुराहरू आउँछन्। यो हो, स्वाभाविक रूपमा हो। तर के हुन्छ भने एउटा पोइन्टको लागि खेलाडीले त्यत्रो दुःख गर्दा रेफ्रीले सानो कुरामा मिस्टेक गर्दाखेरि पनि गेम जान सक्ने, त्यत्रो मेहनत गरेको कामै नलाग्न सक्ने पनि हुने भएको हुँदा अलिकति खेलाडीहरू एग्रेसिभ हुन्छ। अनुशासितमा बस्नुहोस्। जुनियर खेलाडी ठाउँ छ अहिले त नेपालको भलिबलमा। अहिले उतिखेर हामीले खेल्दाखेरि मिडिया थिएन, अहिले मिडिया छ। अहिले एकजनाको फोटो फेसबुकमा हाल्यो भने वाउ भन्ने हुन्छ, एउटा बल हानेको हालिदियो भने वाउ भन्ने हुन्छ। बजार छ, राम्रो छ, मिडियाले पनि फोकस गरिरहेको छ खेलकुदलाई। यसो गरिरहनुहोस् तपाईँहरू मिडियाहरूलाई पनि यसो यो भलिबललाई अलिकति माथि उकास्न तपाईँहरूको पनि ठुलो हात छ, तपाईँहरूले गरिदिनुहोस्। यो अब यो जुनियर खेलाडीहरूलाई चाहिँ सकेसम्म अनुशासित भएर दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्, नेपालमा राम्रै छ।
अन्तिम एउटा प्रश्न छ मेरो चाहिँ, यो अब तपाईँको फ्यान्सहरूलाई अथवा नेपाल पुलिस क्लबको भलिबल समर्थकहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
सधैँभरि सपोर्ट गरिरहनुहोस्। म गए पनि मेरो टिमलाई माया गरिदिनुहोस्। म हुनु नहुनुले फरक पार्दैन मेरो टिमलाई। यो नेपाल प्रहरी सङ्गठनको टिम हो, व्यक्ति ठुलो हुँदैन यसमा, सङ्गठन ठुलो हो। म छु कि छुइनँ भन्ने कुराले म्याटर गर्दैन कि टिमले कस्तो पर्फर्मेन्स गरिरहेछ भन्ने कुराले म्याटर गर्छ।
जस्तै बझाङ जिल्लाबाट होइन काठमाडौँ आउँदै गर्दा होइन भलिबल कहिलेबाट सुरु गर्नुभएको थियो, थोरै विगतको कुरा थोरै बताइदिनुहोस् न, धेरै दर्शकलाई थाहा नहुन पनि सक्छ, थोरै बताइदिनुहोस् त।
मैले भलिबल खेल्न 2064 सालबाट सुरु गरेको हो। 63को 64को चुनावपछि चाहिँ मैले भलिबल खेल्नुपर्छ, म पनि अग्लो छु भनेर मैले स्कुल लेभलबाट सुरु गरेको हो। स्कुल लेभलमा, गाउँ लेभल अहिले पनि हामीले देखिरहेको हुन्छौँ गण्डकी प्रदेशमा खेलाडीहरू 101 छन्, तर प्रशिक्षक सही प्रशिक्षक सही सिकाउने मान्छे नभएर कतिपय कुराहरू गलत सिकिरहेका छन् खेलाडी। आफसे आफ जति नै अहिले खेलाडी गण्डकीबाट उत्पादन भएको छ नि, धेरै खेलाडीहरू मैले देखिरहेको छु आफ्नै मेहनतले आफ्नै बलबुताले हेरेको भरमा युट्युबको भरमा गरिरहेको छन्। त्यो एकदम पोजिटिभ कुरा हो। अहिले त अब तपाईँको युट्युबको कुराहरू छन् होइन, त्यतिखेर हाम्रो पालामा त्यो थिएन, मोबाइल थिएन। फ्याक्ट कुरा भन्नुपर्दा मोबाइल थिएन, गाउँबाट बोलाउँथे कसैको फोन आयो भने एउटा सिडिएमए सेट हुन्थ्यो गाउँमा कसैको धनीमानीहरूले राखेका। त्यस्तो बेला सिकेको भलिबल अब अन्तत आएर मेरो करियरलाई राम्रै गर्यो, राम्रै भएर म यहाँ पुगेको हुँ। मलाई लाग्छ म एउटा सफल खेलाडी पनि हुँ जस्तो लाग्छ, किनभने म इन्जुरी भएर पनि फर्केँ, बिचमा इन्जुरीले पनि म 5-7 महिना अलिकति थला परेको थिएँ घुँडाले गर्दा, त्यसपछि नि फर्केँ, त्यसपछि नि खेल्न पाएँ, पुलिस टिम जस्तो टिमको कप्तान हुन पाएँ। मलाई एकदम म आफूलाई आफूलाई भाग्यमानी ठान्छु।
जस्तै अन्तिममा होइन भलिबलमा लाग्दै गर्दा होइन लामो समय बिताउँदै गर्दा होइन बिर्सनै नसकिने एउटा त्यस्तो क्षण होइन तपाईँको मनमा केही छ?
त्यस्तो छैन भन्दा त्यस्तो त केही छैन। अब त्यस्तो अहिलेसम्म अब गेम जित हार त धेरैचोटि भयो, तर सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ मेरो लागि चाहिँ के हो भने दुःखको कुरा चाहिँ 9 राष्ट्रियको तयारी गर्दै गर्दा ठ्याक्क 15 दिन अगाडि मेरो घुँडा ट्रेनिङ टाइममा जाँदाखेरि एकदमै म डिप्रेसनै जाला जस्तो भएको थियो। म हस्पिटलको बेडमा थिएँ। अब मेरो टिम चाहिँ खेल्न पोखरा गएको थियो। अब बर्खाभरि ट्रेनिङ गऱ्यो, लास्ट गेम हुनुभन्दा 15 दिन अगाडि घुँडा जाँदा हस्पिटलको बेडमा बस्दाखेरि चाहिँ एकदमै दुःखदायी, एकदमै सहनै नसक्ने, म कहाँ जाउँ के गरौँ जस्तो एकदमै हस्पिटलको बेडमा एकदमै छटपटी भएको, एकदम मलाई त्यो पीडाले चाहिँ सधैँभरि पोलिरहनेछ। अब सबै साथीहरू पोखरा लाग्यो, आफू चाहिँ हस्पिटलतिर जाँदाखेरि चाहिँ एकदमै मन दुखेको।
जस्तै अब भलिबलबाट सन्यास लिँदैछु, लामो समय भलिबल खेलेँ भनेर तपाईँ भन्दै गर्दा चाहिँ होइन, त्यो मनमा त्यो मुटुमा होइन कस्तो हुँदो रहेछ भन्नुहोस् त, अलिकति भावुक पनि तपाईँ हुनुभएको छ होइन?
अलि यस्तो हो, अब त्यो कुरा कस्तो हुन्छ भने अब एकचोटि रिटायरमेन्ट लाइफ सबैले लिनै पर्छ। अब हिजो कोही थिए, आज कोही छन्, भोलि कोही हुन्छन् नै, यो सत्य नै हो। सधैँभरि एकजना खेलाडीले वर्षौँ वर्ष खेल्न सक्दैन, एकचोटि रिटायरमेन्ट हुनैपर्छ। त्यही भएर पनि अब सायद मैले यही समय छान्नुको कारण चाहिँ के हो भने जुनियर भाइहरू आउँदाखेरि चाहिँ टिममा मैले ठाउँ गरेर बस्दिनु हुन्न भन्ने मात्र हो मेरो। अब म खेल्न नसक्ने पनि त्यस्तो एकदमै नसकेरै छोड्या पनि होइन, किनभने मभन्दा राम्रो उनीहरूले गर्न सक्छ। म अब सधैँभरि कति गर्न सक्छु त, म उमेरले पनि लगभग लगभग अब मैले मेरो यहाँभन्दा माथि उमेरले यो खेल्न पनि दिँदैन। अब पहिला गरेका कुराहरूलाई पनि अलिकति अपरेसन गरेका कुराहरू पनि अलिकति बल्झिने, चोट लागेका कुराहरू अलिक दुख्ने भएको हुनाले गेम टाइममा अब यस्ता कुराहरूले अब मेरो ठाउँमा अर्को आयो भने उसले राम्रो गर्न सक्छ, मैले किन ठाउँमा बसिराख्ने यो ठाउँमा भनेर मैले चाहिँ बसेको हो। अब आगामी दिनहरूमा पनि अब भलिबल सायद सङ्गठनले जिम्मेवारी दिएछ भने कुनै न कुनै कोणबाट यो भलिबललाई सहयोग रहने नै छ। म भलिबल वरिपरि नै हुनेछु।
ओके, हस्, महत्त्वपूर्ण समय र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।